संसार कहिलेकाहीँ यस्तो घोर अन्धकार हुन्छ जहाँ अन्याय, अत्याचार, पीडा र विभेदले मानिसको आत्मा रुवाउँछ र दबाउँछ। तर त्यही अन्धकारको बीचमा जन्मिन्छ साहस, करुणा र शक्ति लिएर एक दिव्य व्यक्तित्व। जहाँ पीडा हुन्छ त्यहाँ उनको करुणा फैलिन्छ।
भाइ कान्छा।
जहाँ अन्याय हुन्छ त्यहाँ उनको गर्जन सुनिन्छ। जहाँ निराश हुन्छ त्यहाँ उनको साहसको दिव्य ज्योति प्रज्वलित हुन्छ। उनी हुन् आशिका तामाङ, कलियुगकी दुर्गा देवी। यही अन्याय र अत्याचार र भ्रष्टाचारको विरुद्धमा आन्दोलनको क्रममा सडक र अस्पतालमा घाइते मानिसहरू छटपटाइरहेका थिए। त्यति बेला आशिका तामाङ करुणामयी आमा बनेर पुगेकी थिइन्। उनी घाइतेहरूको मलमपट्टि, औषधि, खाना, पानी, लुगा आदिको व्यवस्था गरी नै रहिन्। हरेक घाइतेले महसुस गर्न लागे, अब म एक्लो छैन, मेरो साथमा देवी छिन्। जसको परिवारको हातमा पैसा थिएन, जसले उपचार खर्च उठाउन सकेनन्, उनी त्यहाँ पुगिन्। घाइते र मृतक परिवारलाई सहयोग गरिन्। यो केवल आर्थिक सहयोग मात्र थिएन, यो देवीको रूपान्तरणको एक शक्तिको स्वरूप थियो। अस्पताल र पीडितहरूका घरमा उनी पुगिन्। आमा बुवाको आँसु पुछिन्, पीडितलाई ढाँढस दिइन्, भावनात्मक सहारा पनि दिइन्। उनी शान्तिदायिनी दुर्गा देवीको रूप लिएर मानवीय पीडालाई हराउनलाई सक्रिय भइ नै रहिन्। उनी कुनै सङ्गठन वा पदको भरोसा लिएर अघि बढिनन्। आफ्नै साहस, नैतिकता र मानवीयता बोकेर आन्दोलनको कठोर वातावरणमा अग्रसर भइन्। घाइते बोकेर अस्पताल पुर्याउने, रगत बगेको घाउमा मलम हाल्ने, पीडामा आवाज दिने यो सामान्य मान्छेले गर्न सक्ने कुनै पनि कार्य होइन। यो वीर दुर्गा देवीको एक स्वरूप हो, जसले महिषासुर जस्तो अन्यायसँग लड्ने साहस देखाउँछिन्। उनको योगदानले हजारौं युवाहरूमा आश जगाएको छ। उनी केवल आफ्नो जीवनको लागि होइन, समाजका पीडितहरूको जीवन बदल्न अगाडि बढिन्। सत्य बोल्न सकिन्छ, अन्याय विरुद्ध उभिन सकिन्छ, मानवता नै सबैभन्दा ठुलो धर्म हो। यही कारणले उनी कलियुगकी दुर्गा देवी बनेकी छिन्। उनको सङ्घर्ष, त्याग र सेवा सामान्य मान्छेले देख्न सक्ने कुरा भने अवश्य होइन। त्यसैले उनको विभिन्न आलोचना, उनको बारेमा विभिन्न टिक्का टिप्पणी, नराम्रा कमेन्टहरू भने अवश्य पनि भेट्न सकिन्छ। यो साहस, करुणा, शक्ति र प्रेरणाको अवतार हो। आज उनको योगदानलाई हामीले सलाम ठोकेर सम्मान गर्नै पर्छ र उनीबाट सत्य र साहस, मानवताको पाठ हामीले सिक्नै पर्छ। कलियुग अन्धकारमय छ, तर यही अन्धकारमा जब साहसको दिव्य ज्योति प्रज्वलित हुन्छ, त्यसलाई हामी देवीको दुर्गा अवतार मान्न सक्छौँ। आशिका तामाङ कलियुगकी दुर्गा देवी, उनको आँसु पुस्ने हात, घाइतेको सहारा, अन्यायसँग लड्ने वीरता र समाज परिवर्तनको साहस हामी सबैलाई प्रेरित गर्छ। यो केवल सङ्घर्षको कथा अवश्य होइन, यो मानवता, साहस र दैवीय शक्ति देखाउने दिव्य यात्रा हो। तपाईँ तयार हुनुहुन्छ उनको अद्भुत यात्रामा कदम राख्न? यो यात्रा हामी सबैको लागि प्रकाश र प्रेरणाको स्रोत बनोस्। जय नेपाल, जय जना।